जिल्लाका महत्त्वपूर्ण फोन नम्बरपछि अब पालो भएको छ रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा। बिहान 7:15 देखि 7:30 बजीसम्म भजन गीत, 7:30 देखि 8 बजीसम्म सूचना तथा विज्ञापन सन्देश, 8 देखि 8:15 बजीसम्म रविवार, 8:15 देखि 9 बजीसम्म कर्णाली कचहरी, 9 देखि 9:15 बजीसम्म नेपाल खबर, 9:15 देखि 9:30 बजीसम्म सूचना तथा विज्ञापन सन्देश, 9:30 देखि 10 बजीसम्म दोहोरी, 10 देखि 10:15 बजीसम्म माउन्टेन खबर, 10:15 देखि 10:30 बजीसम्म सूचना तथा विज्ञापन सन्देश, 10:30 देखि 11 बजीसम्म कार्यक्रम लोक भाका सुन्न सक्नुहुन्छ। कार्यक्रमको रूपरेखापछि अब पालो भएको छ कृषि विकास कार्यालय जुम्लाको सहयोगमा बजारमा दैनिक किनबेच हुने कृषिजन्य वस्तुको मूल्य सूची प्रसारण गर्ने बेला कृषिजन्य वस्तुको मूल्य सूची यस प्रकार रहेको छ। सुरुमा तरकारी समूहतर्फ हरियो रायो साग र धनियाँ पालङ्गो प्रति मुठा होलसेल 10, फुटकर 12, मुला प्रति केजी होलसेल 40, फुटकर 60, फुलकाउली होलसेल 80, फुटकर 100, बन्दा होलसेल 50, फुटकर 60, भन्टा होलसेल 80, फुटकर 90, आलु होलसेल 30, फुटकर 40, तिते करेला होलसेल 160, फुटकर 200, भिन्डी होलसेल 160, फुटकर 200, भेडे खुर्सानी होलसेल 160, फुटकर 200, फर्सी होलसेल 80, फुटकर 100, कागती होलसेल 280, फुटकर 300, केरा होलसेल 140, फुटकर 180, लौका होलसेल 80, फुटकर 100, हरियो सिमी कोसा होलसेल 160, फुटकर 200, बोडी होलसेल 160, फुटकर 200, टमाटर होलसेल 80, फुटकर 100, काँक्रो होलसेल 100, फुटकर 120, गाजर होलसेल 90, फुटकर 120। त्यसै गरेर फलफुल समूहतर्फ स्याउ प्रति केजी होलसेल 300, फुटकर 350, ओखर प्रति दाना होलसेल 8, फुटकर 10, सुन्तला होलसेल 180, फुटकर 200, केरा दर्जनको होलसेल 200, फुटकर 250, अनार होलसेल 350, फुटकर 400, सेतो अङ्गुर होलसेल 280, फुटकर 300, बदाम होलसेल 200, फुटकर 250, कालो अङ्गुर 450, होलसेल 450, फुटकर 550। मसला बाली समूहतर्फ लसुन होलसेल 350, फुटकर 450, प्याज होलसेल 80, फुटकर 100, हरियो खुर्सानी होलसेल 250, फुटकर 300, बेसार होलसेल 90, फुटकर 100, अदुवा होलसेल 160, फुटकर 200। खाद्यान्न बाली समूहतर्फ जुम्ली चामल होलसेल 150, फुटकर 180, जुम्ली सिमी दाल होलसेल 230, फुटकर 250, जुम्ली सिमी दाना होलसेल 220, फुटकर 250, मकै बुरुली मकै होलसेल 120, फुटकर 150, फापरको पिठो होलसेल 200, फुटकर 250, कोदो होलसेल 120, फुटकर 150, जौ होलसेल 120, फुटकर 150, गहुँ होलसेल 120, फुटकर 150, कागुनो होलसेल 200, फुटकर 250, चिनो होलसेल 200, फुटकर 250। तपाईँले उत्पादन गर्नुभएका कृषि वस्तुहरू मकै, आलु, फापर, कोदो, जौ, गहुँ, ओखर, स्याउ, भटमास, भैँसी, गोरु, गाई, घोडा, भेडा बाख्रा, चिनो, कागुनो, मह, लोकल कुखुरा, हाँस र बटाई लगायतका वस्तुहरू बिक्री गर्नु परेमा हामीले सम्पर्क गर्नुहुन जानकारी गर्दछौँ। तपाईँसँग भएका कृषि वस्तु तथा पशु वस्तु बिक्रीको सूचना हामी रेडियो कर्णाली र रेडियो माउन्टेन एफएमबाट निशुल्क प्रसारण गरिदिनेछौँ। थप जानकारीका लागि रेडियो कर्णालीको फोन नम्बर 087520185मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। कृषिजन्य वस्तुको मूल्य सूचीपछि अब पालो भएको छ जुम्लाबाट दैनिक छुट्ने लामो तथा छोटो दूरीका बसहरूको बारेमा जानकारी गराउने बेला जुम्लाबाट आज छुट्ने बसहरूको समय र गन्तव्य स्थान यस प्रकार रहेको छ। लामो दूरीका बस अन्तर्गत बिहान 5 बजे काठमाडौँ, नेपालगञ्ज र सुर्खेतका लागि बसहरू छुटिसकेका छन्। बिहान 8 बजे सिन्जा गुठीझोला, 9 बजे मुगु, 10 बजे डोल्पाका लागि छुट्नेछन्। छोटो दूरीका बस अन्तर्गत बिहान 8 बजे नागमाका लागि, 10 बजे नागमाका लागि, 11, 12, 1, 2, 3, 4 बजे नागमाका लागि छुट्नेछन्। साना गाडीहरू छुट्ने समय बिहान 7 बजेदेखि साँझ 6 बजीसम्म 30-30 मिनट अर्थात् आधा आधा घण्टाको फरकमा नागमाका लागि छुट्नेछन्। थप जानकारीका लागि कर्णाली हिउँ चितुवा यातायात सेवा प्रणाली जुम्लाका वरिष्ठ इन्चार्ज प्रेम महत 9848307516, काउन्टर इन्चार्ज जग्गा बुढा सिक्का 9848312752 र रोड इन्चार्ज कटक रोकाया 9848306273मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। र अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा जाँदा जाँदै हेरौँ आजको तपाईँको दिन कस्तो छ। तपाईँको आजको राशिफलबाट आज मिति विक्रम सम्वत 2082 साल फागुन 14 गते बिहिबार, सन् 2026 फेब्रुअरी 26 तारिक, नेपाल सम्वत 1146 चिल्लाथो फागुन शुक्ल पक्ष दशमी तिथि। सुरुमा मेष राशि, आँटले काम लिँदा राम्रै प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। वृष राशि, मेहनतले मान सम्मान दिलाउनेछ। अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतामा निखारता आउनेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या धन आर्जन हुनेछ। सानो प्रयत्नले काम बन्नेछ। सहयोगीहरूले साथ दिनेछन्। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। मेहनतले नाम दाम र इनाम हात पार्न सफल भइनेछ। मिथुन राशि, मेहनतीहरूको कामना पूर्ण हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ कामतर्फ विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिनेछ। परम्परालाई समय सापेक्ष सुधार गर्न सफल भइनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कर्कट राशि, अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। आकस्मिक खर्चले तत्कालै अर्थ अभाव देखा पर्न सक्छ। तापनि सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्। शुभचिन्तकहरू जुड्नाले अप्ठ्यारो ठानिएको काम पनि सम्पादन हुनेछ। विभिन्न परोपकारी काममा प्रवृत्त भइनेछ। विगतका कर्मको सामान्य प्रतिफल प्राप्त हुनेछ। खर्च लागि पनि टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। सिंह राशि, आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ र उड्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। मेहनत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कन्या राशि, विशेष काममा जग बसाउने अवसर छ। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। प्रतिष्ठा प्राप्त गर्ने टाढिएका साथीभाइ बेला छ। अवसरले मन प्रफुल्लित गराउनेछ। धेरैले कामको तारिफ गर्नेछन्, नजिकिनेछन्। पुरानो मित्रता दिगो परिवर्तनको संवाहक बन्न सक्छ। शुभचिन्तकहरू प्रशस्तै फेला पर्नेछन्। चुनौतीहरू हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। तुला राशि, गुमेको स्थान प्राप्त हुनुका साथै समाजमा आफ्नो वर्चस्व बढ्नेछ। व्यवसायमा पनि प्रशस्तै लाभ हुनेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। भविष्यको लागि विशेष काममा जग बसाउन सकिनेछ। भौतिक साधन जुड्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। वृश्चिक राशि, परिबन्धले समस्या निम्त्याउन सक्छ। गोपनीयता बाहिरिनाले समस्या पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा सहज सजग रहनुहोला। चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काम गर्नु परे पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। मेहनत गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। आय स्रोत अलि कमजोर बन्नेछ भने फजुल खर्च पनि बढ्न सक्छ। धनु राशि, दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। परिवेश उल्लासमय रहनेछ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। मेहनतले जीवनशैलीमा राम्रो परिवर्तन ल्याउनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तहरूको आशले साथले आशा जगाउनेछ। गृहस्थी सुखद र यात्रा रमाइलो रहनेछ। मकर राशि, काम बन्नाले उत्साह जाग्नेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरू किनारा लाग्नेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। खर्च लागि पनि हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछ। पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सकिनेछ। पहिले विरोध गर्नेहरूले नै मित्रताका हात अघि बढाउनेछन्। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। कुम्भ राशि, प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। यात्रा गर्ने अवसर जुड्न सक्छ। अन्तिममा मीन राशि, हल्लाको विश्वास गर्दा काम बिग्रन सक्छ। आज अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवार र प्रियजनको सुझाव शिरोधार्य गर्दा अवश्य लाभ हुनेछ। तपाईँको आजको राशिफलमा जे जस्तो भने तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईँको आजको दिन सुखद रहनेछ। तपाईँले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक छुने बसरको समय, तपाईँको आजको राशिफल, जुम्लामा आज हुने कार्यक्रम सङ्गालो, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्लाका महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदै जुम्लाको समय सकिन लागेको छ।